नखिच्नु न भिडियो त यहाँ म बनाएको देखेर पो
होइन, टोपी खिचेको तपाईँलाई होइन, टोपी बेच्ने मान्छे उहाँ पनि रहेछ।
खिच्नु न त अनि। निकाल्नु है। भरे युट्युबमा लानु लानु 500 रुपियाँ गोटा।
नमस्ते है, नमस्ते।
भाग्यमानी हुनु।
नाम भनिदिनु त।
मेरो नाम रेखा राई हो।
हजुर, सुरेखा राई। चट्ट खतरा खुत्रो कपडाहरू बेच्नुहुन्छ?
चट्ट खातरा खुत्रो लग्नु तपाईँ पनि एउटा नेपाली ढाकाको टोपी।
हो नमस्ते। आज चाहिँ म र मेरो भाइ यो बुधबारे आएका छौँ। बुधबारेमा कस्तो बजार लाग्छ भनेर आज तपाईँहरूलाई देखाउँ भनेर बुधबारे आएको होइन। के छ भाइ?
एकदम राम्रो छ दाइ, तपाईँको के छ त?
एकदम ठिक छ। भाइको नाम भनिदिनु त।
मेरो नाम यज्ञ नेउपाने र म चाहिँ यहीँ बुधबारेको बासी भनौँ न अहिलेलाई।
बुधबारे वासी। ल आज हामी
उहाँहरू चाहिँ पाँचथरतिरबाट हेर्नु हुनेलाई पनि पाँचथरलाई सम्झेको छु, दसैँ लागेको छ होइन।
जान नपाए पनि होइन
होइन, पाँचथर अब जाने काम होइन, छैन अब यतै सबै हामी यतै छौँ।
जाने हो, जाउँ हामी बजार छिरौँ।
ल बजार छिरौँ न ल एकचोटि,
हामी कताबाट जानु पर्यो बजार जाँदा?
यतैबाट जाउँ छिरौँ।
यताबाट छिर्नु पर्यो। ल त्यसो भने हाम्रो ब्याक क्यामेरा यो गरौँ ल। अहिले चाहिँ बुधबारे हामी बजारतिर छिर्दैछौँ। तपाईँलाई यो मैले बजारको वल्लो छेउबाटै यो बजार जाने बाटोबाटै देखाएँ। यहाँ लसुन राख्नु भएको रहेछ। यहाँ लसुन यो चाहिँ तपाईँले ठ्याक्क यसरी हेर्न सक्नुहुन्छ। अब यो तरकारी पसलहरू, यतापट्टि चाहिँ गुडियाहरू। अब यो बाटोमा हामी छिर्यौँ। यता जुत्ता चप्पल, चट्ट चप्पल, जुत्ता चप्पलहरू सबै देख्न सक्नुहुन्छ। त्यसरी हामी चाहिँ तपाईँहरूलाई यो ज्यादा चाहिँ आज नसोधिकन, धेरैजनालाई नसोधिकन यो बजार चट्ट देखाउँ भनेर हामी छिरेको बाटो चाहिँ ऊ त्यो पर है, त्यहाँबाट यता छिरेको छौँ हामी। यहाँबाट हामी सरर जानेछौँ। ल हामी चाहिँ सर लाग्यौँ। अब यतातिर इस्कुस, काँक्रा, हरियो सब्जी चट्ट हेर्नु होला। ए यहाँ सबै थोक, यता पसलहरू।
म ठ्याक्कै बुधबारे छु, अब
यो बुधबारेको बजार तपाईँलाई हामी चाहिँ अझै भित्रसम्म देखाउँछौँ। भाइ किन अल्छी गरेको? के भयो के भयो? ल सर हेर्दै हिँडेको।
हिँड्दैछु म पनि।
ल यतातिर नर्मली ऱ्यान्डमली देखाइदिउँ ल यो है। ल यो चाहिँ बुधबारेमा हामी छिर्दैछौँ है। ए यतातिर तरकारी बजार, हामी चाहिँ बजारमा छिर्दैछौँ है अहिले। एकदम यहाँ देखिरहनु भएको छ आज अत्यन्तै गर्मी छ, घाम लागेको छ। अब यहाँ के के पाइन्छ, कुन कुन लाइनमा के के छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ तपाईँलाई देखाउनेछौँ। यहाँ ताजा ताजा आलु, यहाँ परवल, आलु, तरकारी। यहाँको आज दसैँको चहल पहल। अब यो दसैँको चाहिँ पहिलो हप्ता, अब केही पछाडि चाहिँ तपाईँको ठ्याक्क अब सम्भवतः अर्को हप्तामा दसैँ। ए यसरी चाहिँ तपाईँलाई चट्ट सबै कुरा देखाइयो। यहाँ यो तरकारी लाइन हामी तपाईँलाई यो परसम्म पनि देखाउनेछौँ। साथै यतापट्टि अलिक परसम्म देखाउँ पहिले। के छ भाइ, के के ल्याइयो?
हजुर,
सब्जी निकै ल्याइयो?
भेन्डी, परवल, करेला।
ल कस्तो छ आजको बजार?
बजार ठिक छ, दसैँको बजार राम्रो लाग्दैछ।
ठिक छ? ठिकै छ, बिक्री हुँदैछ? ल
अर्को बुधबार पनि लाग्छ कि?
लाग्छ।
अनि यो के के ल्याइयो? अनारस कसरी हौ यो?
अनारस 100 रुपियाँ गोटा,
100 रुपियाँ गोटा। ल ठिक छ ठिक छ। अरू सब्जी चाहिँ मैले सोधिनँ ल।
बोडी 50 रुपियाँ एउटा भाउ।
ल झन्डै झन्डै ठोकियो, झन्डै झन्डै ठोकियो। ल एकचोटि चाहिँ सर र उपरसम्म जाउँ कि भाइ, अनि त्यस पछाडि यता घुमाइदिउँ ल।
यता यहीँसम्म मात्रै हो।
ए हो, उता नजाउँ नि। यहाँ चाहिँ ऊ त्यो पर चाहिँ के छ? त्यो पर के के छ?
त्यहाँ त पुल बन्दैछ अहिले, अरू त अब केही छैन अहिले।
अरू केही छैन,
उता घाट जाने बाटो हो यो, उता के घाट भन्छ मैले ठ्याक्कै नाम बिर्सेँ।
नर्मली बाटो भइहाल्यो सामान्य। ए हो, ए ल त्यसो भने हामी यहाँबाट कुन लाइनबाट छिरौँ? पल्लोबाट छिरौँ कि यहाँबाट छिरौँ? यहाँबाट छिरौँ ल। देखाउँदै देखाउँदै जाउँ। आज बुधबारे बजार चट्ट देखाइदिउँ। ल यो चाहिँ चट्ट बुधबारे बजार तपाईँलाई परसम्म देखाउने कोसिस गऱ्यौँ। यतातिर कपडा पसलहरू, ए यहाँ पनि बजार लागिरहेछ। यो लाइन चाहिँ कपडा लाइन, तपाईँले यहाँ आउनुभयो भने चट्ट देख्न सक्नुहुन्छ यतातिर होइन। यता जुत्ता चप्पलहरू, सर चाहिँ यतापट्टि तरकारी। ल कपडा पसल यतापट्टि कपडा पसलको लाइन हो,
खै यो यस्तो स्पेसिफिक लाइन भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन होइन, सबै कुरा नै छ यहाँनिर, मिक्स माक्सै छ।
छ्यासमिसे है।
अब लुगा पसलहरू चाहिँ अलिक धेरै चाहिँ अलि उँभै पाइन्छ।
अलि हो भाइ।
यता चाहिँ अब यो चाहिँ खासमा चाहिँ सब्जी लाइनै हो, यसलाई चाहिँ सब्जी लाइनै हो।
ए यता चाहिँ सब्जी लाइनै हो यो साइड चाहिँ।
यो चाहिँ त्यही नै हो।
यतापट्टि अलिअलि किराना रहेछ होइन, किराना अलिअलि कपडा मिसमास प्राय।
किराना मिक्स माक्स यहाँभित्र पनि लाग्छ किराना पसलहरू त।
ए हो, प्राय यो चाहिँ नि यो बजार चाहिँ प्राय पहाडी मुलकै मान्छेहरू आउनुहुन्छ होला होइन, पहाडको फेरि यो।
हजुर हो, एकदम यो पहाडकै सामान त झर्ने हो यहाँ त।
हामी
पहाडको नजिकै पनि पर्छ इलामको।
के गरौँ, हामी यहाँबाट सिधै उँभो जाउँ,
हुन्छ, जसरी जाँदा पनि हुन्छ।
नर्मली सामान नसोधिकन सर देखाइदिउँ नि त ल आज।
हुन्छ।
ल अनि कति वर्ष भयो भाइ चाहिँ यता बसेको?
म बसेको
नमस्ते नमस्ते, बजार आउनुभयो आज? यसो बुधबारे खिचौँ भनेर। ल हस् ल ल हाम्रो रोङको दिदीबहिनीहरू भेट हुनुभयो है।
हो।
ल यो चाहिँ तपाईँको चट्ट अलिकति हाइटबाट देखाइदिउँ थोरै, यसरी यत्तिको ठिक छ है।
हुन्छ हुन्छ।
ल यतातिर यो घडी रेडियो। ल चट्ट ल के के राख्नुभयो, सबै सामान राख्नुभयो?
हजुर, राखेको छ त।
कस्तो छ आजको बजार?
आजको बजार ठिकै छ दाजु।
ठिकै छ? दसैँले राम्रै गर्यो आज?
आज त दसैँको राम्रै छ।
ठिकै छ बजार है। ल यतातिर सबै सामानहरू तपाईँहरूलाई हामी नर्मली यो धेरै कुरा सोधिरहेको छैनौँ, धेरै बुझिरहेको छैनौँ आज। अब यो खासै हामीले रेटै बुझ्नुपर्ने खालको त सामान रहन्छ नि त होइन?
अब यो भनेको जहिले बुधबार लाग्छ बजार। अब अहिले चाहिँ स्पेसल्ली दसैँ छेकाको भए पछाडि दसैँका सामान पाउला, अलि पाउला, सागसब्जीहरू, अब यही कुराहरू।
अलि बढी। ए ए ए अब यतापट्टि चाहिँ यो सब्जी लाइन, यो सब्जी पसलहरू चाहिँ जहिले लाग्ने हो?
यो सबै सब्जी नै हो।
हामी यहाँबाट हेरौँ ल एकचोटि सर र चाहिँ। ल यो चाहिँ सब्जी बजार, यो सब्जी बजार जहिले हुन्छ है? हजुर जहिले हुन्छ, बिहाट पनि हुन्छ? ए हाट जहिले हुन्छ भनेपछि ल है, तपाईँ बुधबारे आउनुभयो भने चाहिँ यो सब्जी बजार रहेछ, यो चाहिँ जहिले लाग्दो रहेछ है यहाँभित्रपट्टि। अझै उता परसम्म देखाउँछौँ हामी। आमामा गर्मीले खलखली भइरहेछ। भाइ बिचबाट छिरौँ एकचोटि सब्जी बजार देखाइदिउँ अझै। ए यहाँ त उतापट्टि सबै देखाइदिएँ होइन, अब सब्जी बजारै रहेछ कि यतैबाट जाउँ त, यताबाट जाउँ उताबाट छिरौँला अहिले।
सबै यो सब्जी
ल गर्मी त अब यस्तै हो, पसिना आइरहेछ, गर्मी त भलिभाँति छ नि। ल यतापट्टि किराना, यस्तै यो बजार चाहिँ छ्यासमिसे नै रहेछ प्रायः नि।
हो।
यहाँ चाहिँ जस्तो खसी बजार, राँगा बजारहरू चाहिँ लाग्छ लाग्दैन? भाइ
खसी बजार
यतापट्टि आउनु भाइ, पल्लोपट्टि हो, यताबाट चाहिँ
त्यसरी नै बेच्नै ल्याएको चाहिँ खै मैले देखेको छुइनँ। अब म त्यति धेरै बजार नघुमेर पनि हुनसक्छ।
हो। अब आज हाम्रो हेन्सी भाइलाई देखाउँदैखेरि बरु यतै देखाउँ जस्तो लाग्यो तिमीलाई नै।
ठिकै छ त।
ल ल यतापट्टि यो नर्मली ब्याग कपडा सर हामी चाहिँ आज बुधबारे बजार हिँड्दैछौँ। तपाईँलाई सबै पसलहरू चाहिँ सकेसम्म हिँडेरै देखाउँ भनेर नि आज होइन, कति बाइकहरू पनि कति चढ्नु, सर हिँडेर एक चक्कर चाहिँ निकै माथिसम्म लाग्छ लाग्छ चाहिँ?
यो लाग्छ, माथि नैसम्म लाग्छ।
ए माथिसम्म लाग्छ है। ए यो गाडीहरूलाई इन्ट्री हुन्छ आज पनि?
यता चाहिँ त्यस्तो बन्द ट्राफिक बन्द लगाएको छैन। अब धेरै भिडहरू भयो, थाम्न नसक्ने खालको भयो भने पर अघि हामी छिर्यौँ नि त, त्यहाँबाट छिर्न पाइँदैन थियो कुनै बेला चाहिँ।
ए हो,
अब अहिले त्यस्तो धेरै छैन।
त्यस्तो छैन है। यता मासु पसलहरू चाहिँ कहाँ छ?
मासु पसलहरू पनि छ, अगाडि छ, अगाडिपट्टि।
अगाडिपट्टि मासु पसल पनि देखाइदिउँ न होइन। अब यहाँ बुधबारे आउने मान्छेलाई मासु पसल अब हामीले हाम्रै भिडियो हेरेर आउनु पनि त देखाइदिनु पर्यो होला नि त।
हो,
यता अलिक कम हुँदै गएको हो,
होइन बजार अब यो सबै बजारभित्रै पर्ने नै हो होइन, यता एरिया नै हो।
बजार एरिया नै हो। ल चट्ट यहाँ चिसो जुस रहेछ। हा हा हा, गर्मीले मारिहाल्यो नि, खलखली भयो यार,
यता एकदम धेरै कालो भयो, पानी पर्छ जस्तो छ। यो चाहिँ लगभग यो चाहिँ फेदै पर्छ क्या पहाडको।
पानी आउँछ जस्तो छ, फेदै पर्छ है।
फेदै नै
हामी रेन्डमली आज हिँडेरै देखाइदिउँ न यो बजार।
ठिकै छ।
ल अब यो रेन्डमली चाहिँ सर हिँडेरै देखाइदिइराखौँ।
यता चाहिँ आउने भन्दा जाने मान्छे धेरै हुन्छ कि क्या हो।
यो खोइ यसो भन्नै सकिएन भने उँभोपट्टि पनि छ।
यतापट्टि सबै जुत्ता पसल है, जुत्ता चप्पल पसल। ए
ए
महँगो छ कि सस्तो छ? सस्तो रहेछ कि महँगो रहेछ?
होइन, के हो बजार बजार
हजुर देखाइदिउँ भने भाइ फेरि ट्याक्कै यही।
होइन ठिकै छ ठिकै छ।
ल महँगो रहेछ कि सस्तो रहेछ बजार?
बजार त खोइ कडाइ दिइरहेको छ नि, तर कडाइ दिइरहेको छ नि, दाम अलिक नमिलिरहेको छ।
हजुर कडा छ, दाम मिलेन? मिलाउ मिलाउ
दसैँ बेलामा कक्राउँदैछ नि त।
हो, हट मिलाउ अलि मिलाउ। हामी एक चक्कर घुम्यौँ ल।
घुमे घुमे बजारतिर आज हामी अघि लगभग भयो हौ, 2 घन्टा जति भयो।
कति बेला आएको? ल अब कता छिरौँ?
अब कि माथिल्लो लाइन जाने हो त एकचोटि यहीँपट्टि यहाँबाट छिरौँ।
पल्लो लाइन यहाँबाट छिरौँ ल। सर र यहीँबाट छिरौँ, लागौँ अगाडि लागौँ भाइ। ल ए यतातिर चाहिँ यो लेडिज आइटमको सामान पसल हो प्रायः। चट्ट यहाँ लेडिज आइटम सरसँगले चाहिँ। ल यहाँ चटपटे ट्याक्क यहाँ यो ठाउँ चाहिँ एन्टीलाइट पर्छ होला नि भाइ सबै। तपाईँ चाहिँ यहाँ बुधबारे आउनु हुँदाखेरि यो कपडा लाइन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कपडा पसलहरू। यहाँ चाहिँ तपाईँलाई चाहिने कपडाहरू ट्याक्क पाइने रहेछ होइन। यता सबै कुराहरू जेन्ट्स लेडिज सबै हो क्या यहाँ। ल यतापट्टि पसल जाउँ निस्क्यौँ ल। ल
कता जानु अब?
ल यो चाहिँ ऊ तलदेखि हामी यता छिर्दै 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 आएको। अब तपाईँलाई हामी योभन्दा माथि देखाउनेछौँ र यहाँ चाहिँ तपाईँले देख्नुभयो हामी अब यहाँदेखि उँभो लाग्यौँ। जाउँ उँभोतिर। के के छ उँभो?
उँभोतिर यस्तै नै हो, यस्तै नै बजार हो।
यस्तै बजार हो है।
कहाँ छ
ल खासै त्यति आकर्षक छैन क्या हो बजार।
यो भनेको? अब हप्तै पछि लाग्ने बजार हो। त्यसले गर्दाखेरि अब बजार पनि सानो नै ठिकैको छ नि त।
धेरै ठुलो छैन है। यता यो छ नि यो पसलहरू चाहिँ अरू बेला पनि खोलिराखेकै हुन्छ। सस्तो बजार, यहाँ एउटा सस्तो बजार खुलेको रहेछ है यो माथि।
अरू बेला पनि
ल त्यो त सस्तो बजार।
अब बजारको व्यवस्थीकरण हुँदैछ होइन। अब यो जुन देख्नुभयो नि यो भवनहरू, अब यो सबै गाउँपालिकाले बनाएको सटरहरू हो।
अगाडिको भवन हो। ए ए ए यो अगाडि
अब यो बजारीकरणको व्यवस्था चाहिँ भइरहेछ।
क्रमिक रूपमा हुन्छ होला होइन।
हुँदैछ हुँदैछ
यो चाहिँ चट्ट हामीले तपाईँलाई आज बजार चाहिँ नर्मली देखाइरहेको छौँ। यहाँ कसैलाई दाम सोध्ने के गर्ने यताउता प्रायः हामीले गरेनौँ होइन,
हो।
किनभने बुधबारे कस्तो रहेछ त बजार भन्ने कुरा मात्रै हो यो
बजार त धेरै पो अपडेट भइसकेछ त, म त नआएको निकै भएछ नि त भने हो नि।
हो।
योहरू अनि भाडा लागेको थिएन, धेरै कुरा भएको छ नि।
आमा ल हाम्रो हिरो आएछ। मलाई बुधबारेको बजार घुमाउने मान्छे चाहिँ यही हो है, मेरो भाइ हो।
म आफै घुमिरहेको छु आज।
यो मेरो भाइ हो, त्यो हुँदा हाम्रो ततोमा पनि चल्छ। अब यस्तै छ आजको बजार।
सटरहरू त अनि भनेपछि धेरै पो रहेछ त हौ बजार।
यसरी चाहिँ बुधबारे बजार तपाईँलाई यहाँबाट देखाइयो। यो माथिदेखि सर तपाईँ चाहिँ आउँदाखेरि सर तपाईँ चाहिँ यतापट्टि ओ तलसम्म हेर्न सक्नुहुन्छ। हामी चाहिँ एउटा यो बुद्धशान्ति गाउँपालिकाले बनाएको बिजनेस कम्प्लेक्सभन्दा माथि छौँ, त्यसको छतमा छौँ। ए छतमा होइन के अरे बरन्डामा। तपाईँले हेर्नु है यहाँको बजार चाहिँ यस्तो छ। ल
बजार त।
ए बजार यतातिर चाहिँ यो सबै गर्मी अत्यधिक भएको कारणले माथिबाट खिच्दा चाहिँ यो सबै छोपेको छ। यसरी चहल पहल एकदमै राम्रो छ दसैँको बजार है। ल
अब यो बिस्तारै सर्दै आउने हो, यो सबै सटरमै राख्ने भने जस्तो लागेको छ।
के हो यो यता पनि?
अब के छ यो सबै कुराहरू
ए हामी के गरौँ, यतापट्टि एकचोटि छिरौँ, कस्तो छ जाउँ।
हुन्छ।
ल यहाँबाट छिरौँ ल, यो माथिबाट सर बजार देखाइदिउँ। यतापट्टि ए यो तल, ओ तलसम्म चाहिँ बजार छ यो है। एकचोटि सर देखाइदिउँ ल।
ल
तर केही त देखिँदैन, यो छानो मात्रै देख्यो, प्लास्टिक मात्रै।
यहाँ माथिबाट खासै देखिँदैन।
ल यता माथि यो सिरान। अब हामी जाउँ उता खाजा खोज्नु जाउँ, खाजा खानु जाउँ ल।
ल
यता चाहिँ तपाईँलाई यो एउटा पसल देखाइदिउँ, भोजपुरे राई खाजा घर। हामी यसमा खाजा खान जाँदैछौँ। यो कहाँनिर छ भाइ? त्यसो खोज्दै अगाडि लागौँ अब।
यो अगाडि होला।
हो ऊ त्यो पर भयो जस्तो लाग्यो नि। ल सर, ल भोजपुरे राई खाजा घर। ल ट्याक्क चाहिँ ल भोजपुरे राई खाजा घरमा के के छ खाजा? साउजी खाजा के छ, के खानु पाइन्छ? मोमो, चाउमिन, थुक्पा, अरू के के? ल बोल्नु भएन। यो चाहिँ बुधबारेको माछा लाइन। ल चट्ट यहाँ माछा हेर्नु ल, माछा पसल है यो। यता कतिवटा छ माछा पसल? ल यता कुखुरा, चट्ट यहाँ माछा, ऊ पर पनि माछा। ल तपाईँहरू बुधबारे आउँदा चाहिँ माछा लाइन चाहिँ यता रहेछ है। माछा कुखुरा यहाँ पाउने रहेछ, यता पनि छ है। र अर्को चाहिँ जिउँदो माछा यहाँ छ। ए ठ्याक्क हेर्नु ल जिउँदो माछा। ल यो चाहिँ तपाईँ आउँदाखेरि ऊ त्यो पर मान्छे आउँदै हुनुहुन्छ नि, त्यहाँबाट यतापट्टि आउने होला। ल यो चाहिँ अब तपाईँलाई हामी देखाइरहेछौँ बुधबारे हामीले कति देख्यौँ, हामीले कति भ्यायौँ भन्ने कुराहरू चाहिँ। यो चाहिँ हटिया लाइन हो पुरै। म तपाईँलाई यता देखाउँ। यहाँ चाहिँ हाम्रो दाजुले चट्ट बेसार बेच्नुभयो। हौ दाजु सेवारो कसरी हौ यो बेसार? 300। अर्ग्यानिक हो? कहाँबाट ल्याउनु भयो? धनकुटाबाट? ए कतिको बिक्दैछ? दसैँको हटियाले फापो आज फापो। कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? कहाँ? इटहरी? इटहरीदेखि आउनुभएको बेसार जहिले आउनुहुन्छ हटियाको दिन? अनि भाडा तिर्दा तिर्दै नाफा त सबै सकिन्छ होला नि त। है लु टाढाबाट आउनु हुँदो रहेछ हौ। कहाँ कहाँ जानुहुन्छ बेसार लिएर? कहाँ सबै घुम्नुहुन्छ? लसुन कसरी हौ यो? लोकल हो? ल व्यापार राम्रै होला। ल हामी गयौँ ल। ल यहाँ होटल खाजा खानलाई होटलहरू। ओ यता झन्डीमुन्डा पनि आयो। झन्डीमुन्डालाई नदेखाउँ, झन्डीमुन्डा खेलाउने मान्छेलाई देखाइनँ मैले भिडियोमा। भाइ झन्डीमुन्डालाई नदेखाइदिउँ। ल हजुर। ए यतापट्टि चाहिँ अब दसैँ आयो भन्ने कुरा चाहिँ यहाँबाट पनि हुन्छ है। यो भिडभाड आज चाहिँ राम्रो भिडभाड छ है भाइ।
आजको ठिक्कको बजार पऱ्यो क्या।
बजार ठिक्कको छ एकछिन। यहाँ यसरी तपाईँले कपडाहरू चट्ट ल कपडा खोज्नु पऱ्यो भने बुधबारको दिन बस्नुहुन्छ, कहिले कहिले बस्नुहुन्छ यहाँ? यहीँ बस्नुहुन्छ? ल अब यहाँ नयाँ अनि खुट्ने गर्ने पनि गर्नुहुन्छ सबै? ल है त। ल ए यस्तो यस्तो कुराहरू चट्ट हामी अब यता लाग्यौँ। ल हाम्रो भाइहरूको कस्तो छ हौ व्यापार भाइ?
गर्मी पनि छ, व्यापार पनि हल्का फुल्का हुँदैछ हो।
गर्मी ठिकै छ, व्यापार ठिकै छ, दसैँ लाग्दैछ?
दसैँ त हल्का लागिहाल्छ नि दाजु।
ल ठिक छ ठिक छ। ल ल सर चाहिँ तपाईँलाई देखाएँ। ए सर र हामी अब यहाँबाट सट्ट फलफुल यो चाहिँ नितान्त है, अरू केही त्यो धेरै सोध्ने गर्ने काम नगरिकन तपाईँहरूलाई बुधबारेको यो लाइन, यो कुन लाइन हो भाइ? यो के लाइन भन्छ?
अब ठ्याक्कै लाइनै भन्ने त
लाइनै भन्ने भएन, तर एक साइड बजारको एक साइड होइन, एक छेउ।
बजारै हो यो सब।
ल ल है यहाँको बजार चाहिँ यस्तै छ, तपाईँहरूले देखिहाल्नुभयो बजार।
अघि आएकैको हो नि, अघि आएकै लाइन हो।
ल हजुर अघि हामी यहीँबाट आएको
हो त नि, हो त।
हो र? ए अनि दोहोरिएछ त लाइन त। ए तलबाट चाहिँ हामी यता यहाँ।
अघि हामी त्यहाँबाट बिचबाट छिराएको थियो नि त यता।
ल ल, यहाँ चाहिँ मैले अचारको बटाहरू देखेँ है। यहाँ हाम्रो व्यापारी भाइ पनि हुनुहुन्छ। भाइ, के को अचार हो यो?
यो चाहिँ मासुको अचार छ, अकबरेको अचार छ।
हो ल, मासुको अचार कुन हो देखाउँ त।
त्यसै यो एउटा छ मासुको अचार, यो अकबरेकै छ।
यो हजुर,
यो मासुको अचार हो,
यो मासुको अचार के को मासुको?
यो ब्रोइलर।
ब्रोइलरको। यो एक बट्टालाई कति?
यो सानोको 290 र ठुलोको 750, आधी किलो। त्यो चाहिँ आफै बनाइन्छ, घरै बनाइन्छ, यही घर हो।
यो आफै बनाइन्छ? ए यो अगाडिको घर, ए यहीँ बनाइन्छ? ए ल, अनि ए यो आफ्नै हो यो पनि?
यो पनि आफ्नै हो।
ल ठिक छ ल। अनि भाइ त बुधबारेको सर्प उद्धारकर्ता होइन?
हजुर हजुर,
ल ठिक छ, उता सामाजिक काम पनि गरिन्छ, आफ्नो व्यक्तिगत काम पनि गरिँदैछ है।
व्यक्तिगत व्यापार पनि गरिन्छ।
ल ल ठिक छ है त।
हजुर हुन्छ।
ल यता हाम्रो काका हुन्छ। काका के के राख्नुभयो यहाँ?
हजुर नमस्ते।
नमस्ते है काका, नमस्ते। के के राख्नुभयो काका यो
मैले यो चाहिँ मार्केटिङ मेरो आयुर्वेदिक।
आयुर्वेदिक?
हजुर, यसमा यो थेरापी गर्न जानु नपर्ने, घरमै थेरापी हुने सिल्भर थेरापी ओइल हो।
के के को औषधि छ यहाँ? हजुर
यो हिमाली महादुर्गा हिमाली तेल भन्ने हाम्रो इटहरीको उत्पादन हो।
हजुर,
यो काठमाडौँ भक्तपुरको उत्पादन जाइफल तेल।
जाइफल तेल
हजुर, मेरो चाहिँ मार्केटिङ हो, अहिले 8 वर्षदेखि यही मार्केटिङ गर्दैछु।
8 वर्ष भयो।
हजुर,
ए हुन्छ काका है। ल घर कहाँ काकाको?
मेरो यहीँ बुधबारे 2 हो।
बुधबारे 2 हो, बुद्ध शान्ति 2।
बुद्ध शान्ति।
ए ल काका, ल ल ल ल। नेपालका विषालु सर्पहरू हाम्रो भाइले, फेरि म भाइकोमा है। ल तपाईँहरूले हेर्नु होला, मैले भाइलाई आज चाहिँ धेरै कुरा सोधिनँ किनभने भाइसँग म यहाँ बजारमा छु, बजारमा भेट भएको छ। पछि कुनै दिन भाइसँग गफ गरौँ ल।
हुन्छ दाजु, हुन्छ।
ल ल जाउँ हामी यता जाउँ अब। हौ हिरो भाइ जाउँ न। ल ल ल, यो सट्ट हेर्नुहोस् है,
अलिक धेरैवटा झुन्डेको थियो यो बाटोदेखि यतापट्टि।
बाटो छेक्नुभयो, बाटो छेक्नुभयो, बाटो छेक्नुभयो। ल ल ल,
अलि भ्याइयो होला यो बाटो।
हो यो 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 बोलेको लिनुपर्छ। लसुन कसरी?
200 रुपियाँ किलो।
200 रुपियाँ किलो। बेसार कति? हेर लाज लजाइहाल्नु पऱ्यो। काका बेसार कसरी?
400 रुपियाँ किलो छ।
400 रुपियाँ किलो। यो खोर्सानी कुन खोर्सानीको धुलो हो? ल के के यो चाहिँ नि जिरा, बाह्र मसला, यो चाहिँ खतरा खुत्रुक लिएर आउनुभयो?
बेसार
कहाँबाट ल्याउनु भयो?
500 रुपियाँ।
पाँच सरबाटै आउनुभएको? तपाईँ कहाँबाट आउनुभयो बेसार किन्न?
ए म पछिदेखि आएको।
हो बेसार किन्न आउनुभयो?
बेसार किन्न आएको।
ल ल किन्नुहोस् किन्नुहोस्। ल ल है त काका। ल हामी यहाँबाट छिरेको थिएनौँ होइन अघि, यही लाइन आएको
यही लाइन आएको, उतातिरबाट यता छिर्यो नि त।
हो। अघि हामी चाहिँ योभन्दा पछाडि पल्लो लाइनबाट छिरेको थियौँ, अहिले यहाँबाट हामी सर जाँदैछौँ। घाम पनि अलि अहिले कम भएको छ, तर एकदम हप्प साह्रै धेरै गर्मी छ। यतापट्टि भाँडा पसलहरू, भाँडा पसल, ग्यास होइन, तपाईँलाई चाहिने चाहिँ खतरा खतरा सामानहरू। यता पल्लोपट्टि कपडा पसल। यता अब हामी तरकारी बजार पुग्यौँ क्या फेरि हो, यतातिर जोडिन्छ।
अब त्यहाँ जोडिन्छ,
ल चट्ट हामी चाहिँ सर अब यहाँबाट छिरौँ सिधै। भाइ सिधै जाउँ।
यता सिधै जाऊँ न, उता निस्किन्छ त्यहाँ।
ल ल एकछिन यहाँ, ओहो लु यहाँ ए नेपाली ढाका टोपी ट्याक्क
नखिच्नु न भिडियो त म बनाएको देखेर पो
होइन, टोपी खिचेको तपाईँलाई होइन, टोपी बेच्ने मान्छे उहाँ पनि रहेछ।
खिच्नु न त अनि भिडियो ननिकाल्नु है। भरे युट्युबमा भरे युट्युबमा भेट्नु पान्छु।
यो टोपी नेपाली ढाका टोपी, यो टोपीहरू कसरी दिदी?
लानु लानु 500 रुपियाँ गोटा।
नमस्ते है, नमस्ते।
भाग्यमानी हुनु।
नाम भनिदिनु त।
मेरो नाम सुरेखा राई हो।
हजुर सुरेखा राई। चट्ट खतरा खुत्रो कपडाहरू बेच्नुहुन्छ?
चट्ट खातरा खुत्रा लग्नु तपाईँ पनि एउटा नेपाली ढाकाको टोपी।
मसँग छ, म भरे लान्छु ल फर्किने बेलामा।
होइन अहिले लानु न, भरे त हामी घर पुग्छौँ त अनि।
ल यसो चाहिँ तपाईँलाई चाहिने नेपाली ढाका टोपीहरू, उतातिर ब्यागहरू।
यता छ, यता आउनु होला, बुधबारतिर सम्पर्क गर्नु।
बुधबारेमा सम्पर्क गर्नुहोस् होइन। ल हामी चाहिँ सर अब यहाँबाट भित्र छिर्यौँ, जाउँ।
सर एकचोटि जाउँ। यो ल टक्क चाहिँ हो पर देखाइदिउँ होइन।
अब जाडोको बेला चाहिँ ठिक हुन्छ होला, यस्तो लाउँदैनन् होला नि।
अहिले त यो सबै प्लास्टिकले माथिबाट त केही त देखिँदो रहेछ है। अनि यो ड्रोन उडाउने त खालि त्यो कालो प्लास्टिक मात्रै आउने रहेछ नि त, अरू केही आउँदैन।
हो त अहिले त
यहाँ त ऱ्यान्डमली यसरी हिँडेरै ठिक छ होइन।
हो,
ल यो त हाम्रो काकाले के बेच्नुभयो, सुर्ती बेच्नुभयो लु काकालाई। ल चट्ट यहाँ चाहिँ टक्क सुर्ती पनि ल्याउनु हुँदो रहेछ है। नमस्ते नमस्ते दाजु,
हजुर नमस्कार, नमस्कार हजुर नमस्कार।
सुर्ती ल्याउनु भयो?
हजुर सुर्ती ल्याइयो हजुर।
कहाँबाट ल्याउनु भयो यो?
यो त राजगढको हो।
राजगढको सुर्ती होइन?
हजुर
ती फलाउनुहुन्छ यसलाई, खेती गर्नुहुन्छ त्यही राजगढमा खेती छ सुर्तीको?
खेती छ त।
ल ओहो, ल यहाँ हेर्नुहोस् है सुर्ती। यो के हो यो सेतो सेतो?
यो डाक्ला
ए यो पनि बिक्छ?
बिक्छ।
सबै खेर जाँदैन केही पनि?
खेरो त खोइ छैन त्यस्तो खेरो
जहिले आउनुहुन्छ बजारको दिन चाहिँ?
पाइन्छ हजुर।
ल ल
मार्केटिङमा भइरहेछ है।
मार्केटिङ भइरहेको छ यहाँ।
अब चाहिँ एन्टीलाइट पर्छ होला सायद।
पहिले पर्दैन, मैले यता घुमाएँ। यो यहाँबाट यसो गरिदिउँ न, यहाँबाट देखाउनलाई चाहिँ। ए यहाँ सुर्ती, यतातिर चाहिँ सबै सुर्ती लाइन रहेछ नि।
होइन, यहाँ भाँडा पसल सबै होइन, मिक्सै छ पुरा।
ए ल यहाँ सबै सुर्ती लाइन, सुर्ती लाइन, भाँडा पसल सबै नि यतातिर। एन्टी लाइट पर्छ होला यार। अब यसलाई तानिदिउँ ल माथि। एकछिन बजार त हामीले देखाइदिनु पर्यो। ल यतातिर चट्ट चाहिँ तपाईँको यहाँ पनि सुर्ती लाइन चाहिँ यता रहेछ है। ए हेर्नु होला। ए सर ल यतातिर चाहिँ फेन्सी पसलहरू पनि छन् है। यहाँ हेर्नुहोस् पसलको नाम R15 denim. ल आमा शाक्य स्टोर। हामी सर यहाँ छिर्यौँ, के के पाउँछ है त यहाँ बुधबारेको चट्ट परेको पसल, फेन्सी पसल। के छ खबर, के के छ तपाईँ कहाँ? ल आज चट्ट आइयो त, भित्र छिर्यो।
यस्तै त नि, ज्याकेट बेचिँदैछ।
सुरु भयो।
खतरा खतरा ज्याकेट बेचिँदैछ यतापट्टि। यो चाहिँ तपाईँलाई चाहिने टी सर्टहरू सर हेर्नु होला। अब धेर नजिक भयो म अलिक परबाट देखाइदिन्छु खै।
आज यतिकै घुम्दै
ल सर र तपाईँलाई चाहिने सामानहरू चाहिँ यहाँ यसरी पाउँछ है, यो शाक्य स्टोर। ल यसरी सर र तपाईँलाई चाहिने सामानहरू हेर्नु होला।
अनि उहाँले युट्युबमा
टी सर्टहरू राम्रो राम्रो पनि छ है यहाँ।
आएको बेला यसो अङ्कलकोमा पनि छिरौँ भनेर नि।
ल हामी चाहिँ अब निस्किँदैछौँ सर यो बाटोबाट। यो चाहिँ तपाईँको हाइवेबाट आउँदा के चोक भन्छ, यो बिच चोक हो भाइ, जानकी मार्ग
जानकी मार्ग मन्दिर, जानकी मन्दिर जाने बाटो।
यो चाहिँ। ए जानकी मन्दिर भन्ने चाहिँ कहाँ हो?
मन्दिर यतापट्टि, यही उँधोपट्टि।
अगाडि छ? ए यो तलतिरपट्टि। ल भनेपछि हामी चट्ट अब निस्किन्छौँ, निस्क्यौँ।
अनि अब निस्क्यौँ हामी। अघि हामी ट्राफिक चोकबाट छिरेका थियौँ।
ल अँ
अब अहिले चाहिँ यो स्कुल चोक भन्छ अगाडि, यो बाटोलाई चाहिँ जानकी मन्दिर बाटो भन्छ।
अँ ए यहाँ मन्दिर, ल चट्ट जानकी मन्दिर, धर्म कर्म गर्नेलाई पनि यहाँ मजा रहेछ।
मन्दिर
ल जानकी मन्दिर। अब हामी लाग्छौँ। हामी चाहिँ पुरै बजार घुमेर आयौँ आज बुधबारेको। यहाँ मेरो भाइले चाहिँ, भाइले काम गर्ने त कहाँ पो भाइ?
यही हो।
यो हो भनेपछि बुधबारे सिटी हस्पिटल। ल ठिक छ। ल यो चाहिँ बुधबारे सिटी हस्पिटल।
अलिकति
हामी सर घुमेर आयौँ। यता पनि हो।
यता पनि हो।
ए ल म यता उताबाट देखाउँछु ल, यो पछाडिबाट देखाइदिउँ ल एकचोटि।
बोर्डको छेउमा चाहिँ लुगा सुकाएको रहेछ माथि।
यो बुधबारे सिटी हस्पिटल। ल हामी सर भित्र छिर्यौँ। ल हामी सर लाग्यौँ।
यो चाहिँ हाम्रो रिसेप्सन भयो, काउन्टर।
यो रिसेप्सन है,
यता चाहिँ अब हाम्रो ओपिडी डाक्टर बस्ने।
ओपिडी। ए हजुर,
अनि अघि उतापट्टि छ नि जुन, त्यो चाहिँ हाम्रो त्यहाँ चाहिँ के के हुन्छ भने फार्मेसी छ, अनि ड्रेसिङहरू इमर्जेन्सीको त्यता हुन्छ।
पल्लो भवनमा। हजुर,
यो चाहिँ सबै वार्ड भयो, वार्ड।
यतापट्टि वार्ड।
यता चाहिँ वार्डको काउन्टर, यो वार्ड अब भित्र
यो वार्ड भयो होइन। ल
त्यति लिँदा हुन्छ।
यतापट्टि वार्ड,
अनि यता भयो ल्याब छ, ल्याब।
यहाँभित्र ल्याब।
ए ल ठिक छ, प्रयोगशाला,
ल्याब भयो। अनि यता भनेको हाम्रो एक्सरे रुम।
एक्सरे। ल
अनि अब त्यहाँ अघि जुन हामीले ओपिडी देखायौँ नि, ओपिडी देखायौँ नि, त्यहाँ चाहिँ हाम्रो युएसजी पनि हुन्छ, भिडियो एक्सरे हुन्छ।
हजुर, हजुर हजुर।
अब यो यसो अफिस भयो, मै छु यहाँ चाहिँ होइन।
ल है त, बुधबारे बजार देखाइदिनु भयो, खुसी लाग्यो।
हस्, धन्यवाद।
भाइलाई पनि धेरै धन्यवाद है।